फेरि पनि नमस्ते।
नभने इसारै गरेर त म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो, माया गर्ने मुटुले हो, माया गर्ने मुटुले हो। Thank you, thank you so much. फेरि भेटौँला।
अझ यहाँसम्म त ठिक छ, पेट मिची मिची हँसाउनुहुन्छ पनि भन्छन् मलाई। ए बाबा के म यार ठिक छ, म हास्य कलाकार हो तर मसाजवाला त होइन नि म।
म 1 2 3 काउन्ट गर्छु। उता फर्केर हाम्रो त्यहाँनिर ब्यानर रहेको छ मेरो डान्स कप र मेरो भोइस कपको, त्यतातिर छर्किदिन हुनको लागि म रिक्वेस्ट गर्छु है त। म काउन्ट गर्नेछु 1 2 3। हुन्छ, छर्किदिनु प्लिज। र मेरो डान्स कप युएसए सिजन 4 र मेरो भोइस कप सिजन 2 को यो रियालिटी सोको लागि एप्लिकेसन भने जनवरी 1बाट सुरु हुनेछ।
बेलडाङ्गीमा म चाहिँ पहिलोचोटि आउनु पाएँ। फाउन्डेसनलाई धेरै धेरै धन्यवाद। म यहाँ आएको पनि थिएन, रमाइलो पनि हुँदैछ। सिडी भाइलाई पनि बोलाउँछु अगाडि ल। सिडी भाइ सँगै मसँग साथ दिनुपर्छ। सिडी भाइले, सिडी भाइ।
यस्तै राम्री भेटे छैन यो कणेललाई फिक्री। इन्द्रेणी यहाँ आइसकेका छ, ठोक्नु जोरदार ताली। यही घरबार जुटाइदिन्छ, को को छन् यहाँ खाली। प्रमोद खरेल त्यसै हिरो सबै नचाइदियो। आइन के की वर्षा अनि सबले मनाइलियो। यतातिर सबैजना ठोक्दै आऊ बाजा, त्यहीँनिर छन् दिल्ली अधिकारी, त्यहीँ प्रेम राजा। जोरदार ताली।
अहिले जाँदाखेरि सबैभन्दा बढी जसले मलाई माया गर्छ त्यसलाई यो रातो ज्याकेट उपहार दिएर जानेछु म। मेरो तर्फबाट हुन्छ। मलाई सबैभन्दा बढी माया गर्ने मान्छेलाई म यो रातो ज्याकेट दिएर जान्छु। त्यो मेरो प्रमिस रह्यो। मेरो सर दिल्ली सरलाई साक्षी राखेर मैले कसम खाएँ कि मलाई सबैभन्दा बढी माया गर्ने मान्छेलाई म यो ज्याकेट दिएर जान्छु। ओके, सबैले हात हल्लाइरहनु भएको छ, त्यो हात हल्लाएर हुँदैन, मनमा फिल भइसकेपछि म त्यो माया महसुस गर्न सक्छु। तपाईँले यो ज्याकेट। सो ओहायोको कार्यक्रम कस्तो मजाको थियो भने यहाँभन्दा धेरै दर्शकहरू टनाटन खचाखच भरिएको थियो। हामी कलाकार पनि भव्य तरिकाले स्वागत भयो। अनि त्यहाँ मैले यसो हेरेको, गाना गाउने मान्छेहरू पनि त्यस्तै, दिलीप दाईहरू पर्फर्मेन्स गरिरहनु भएको छ। दर्शक यस्तो राम्रो कि जुरुक्क उठ्ने, उठेको ठाउँभन्दा अलिकति पनि नहल्लिकन नाच्ने, कुर्सी छोडेर नाचेको छैन उहाँ। गाना गाउँदाखेरि पनि सुरमा सुर मिलाउनको निम्ति हल्लिएको पनि छैन। यो नाच्ने र गाउनेले त इन्टरटेन गर्न त्यस्तो गाह्रो भयो, मेरो पालीमा त खासै कोही हाँसेन। अनि किन हाँसेन त, यो त गाह्रो हो त भनेर सोद्धाखेरि त्यहाँका एकजना दर्शकले भन्नुभयो, हन हामीलाई चाहिँ दिल्ली दाजुले भन्नुभएको छ कि नेपालबाट एकदम वरिष्ठ कलाकारहरू आएको छ, गति छाड्ने होइन है त्यहाँ भनेर भन्यो अरे। अनि दिल्ली दाइले लास्टमा हाँसे नै हुन्छ भनेपछि मात्रै सबजना हाँस्नु थालेको अरे। मैले धेरै समय लिँदिनँ। यस्तो पावन समयमा म उपस्थित भएको छु जहाँ वृद्धाश्रम जस्तो पावन ठाउँलाई हस्तान्तरण गरिएको छ, उद्घाटन गरिएको छ। यसको जीवित साक्षी हुन पाउँदा मलाई आफैलाई गर्वान्वित महसुस गरेको छु। इन्ट्रा फाउन्डेसनप्रति नमन भन्न चाहन्छु जसले यस्तो राम्रो काम गर्यो। र यो मात्र एउटा काम होइन जसले इन्ट्रा फाउन्डेसनले गरिरहेको, यी यावत कामहरू छ। मैले प्रत्यक्ष देखेको छु त्यहाँ जसरी इन्ट्रा फाउन्डेसनले काम गरिरहेको छ, त्यसको लागि म फेरि पनि कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हामी सबै कलाकारहरू किन यहाँ जुटेका छौँ भने हामी नाम कमाउने मानिसहरू हौँ, हामी नाम बेचेर खाने मानिसहरू हौँ। र हामीलाई जबसम्म यो विश्वास हुँदैन कि मेरो नाम यहाँ जुटिसकेपछि बदनाम हुँदैन भन्ने कुरा जबसम्म विश्वास हुँदैन तबसम्म हामी जुट्दैनौँ। यहाँ जुटेको नामले नै यो विश्वास दिलाएको छ कि यो इन्ट्रा फाउन्डेसनसँग जुट्दाखेरि हाम्रो नाम अझ उच्च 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 हुँदै जान्छ, त्यो नाम बदनाम हुने कुनै पनि काम हुँदैन। त्यसको निमित्त इन्ट्रा फाउन्डेसनलाई म कोटी कोटी धन्यवाद भन्न चाहन्छु। मलाई एउटा ठुलो प्रेसर के दिन्छन् भने अब आउँदै हुनुहुन्छ सन्दीप छेत्री हास्य कलाकार, उहाँले हँसाउनुहुन्छ अरे केटीले क्या। अनि मलाई चाहिँ के लाग्छ भने मैले यिनको ऋणै खाएको हो कि ठेक्कै बोलेको हो कि, अझ यहाँसम्म त ठिक छ, पेट मिची मिची हँसाउनुहुन्छ पनि भन्छन् मलाई। ए बाबा के म यार ठिक छ, म हास्य कलाकार हो तर मसाजवाला त होइन नि म, पेट मिच्ने खुट्टा मिच्ने हाँस भने भाइ त्यो माबाट हुँदैन। म धेरै समय लिन चाहदिनँ किनभने पर्फर्मेन्स एकदमै धेरै छ। तर मलाई यहाँ आउँदाखेरि चाहिँ एउटा कुरा भन्छु भनेर मेरो मनमा लागेको थियो। आजकल ठुला ठुला पार्टीहरू महाधिवेशनमा व्यस्त छन्। आजकल ठुला ठुला पार्टीहरू महाधिवेशनमा व्यस्त छन्। पार्टी पार्टी भनेर हिँड्ने मान्छेको भिडमा व्यस्त छन्। म ती पार्टी पार्टी भनेर अगाडि पछाडि लाउने ती पोलिटिसियन्सहरूलाई, ती नेताजीहरूलाई भन्न चाहन्छु, पार्टी पार्टी भन्ने मान्छे त्यहाँ होलान् तर देश देश भन्ने मान्छे यहाँ छन्। त्यसकारण यी मान्छेलाई नबिर्सिनु। जनगणना भयो, जनगणना हुँदाखेरि एउटा मूल आधार के हो भन्दाखेरि कोही पनि नदोहोरिउन् रे। ठिक छ माने, कोही पनि नदोहोरिउन् त्यो चिज त मैले मानेको छु, तर ती गन्ने मानिसहरूलाई म भन्न चाहन्छु कोही पनि नछुटुन्। यहाँ छुटेका धेरै छन्, छुट्नु हुँदैन अब। बस यति मात्र भन्न चाहन्छु। Thank you very much. र मैले अघि भनेको थिएँ कि जाँदा जाँदै यो ज्याकेट मैले दिल्ली सरलाई नै साक्षी राखेर भनेपछि त पुरा गर्नुपर्छ। दिल्ली सरलाई भनेको थिएँ कि मलाई सबैभन्दा बढी माया गर्ने मान्छेलाई म यो ज्याकेट दिन्छु भनेर यसो विचार गरेको, सबैभन्दा बढी माया मैले आफैलाई गर्दो रहेछु, त्यही भएर म आफै राख्छु। Thank you very much, thank you very much.
आज अमेरिका जस्तो ठाउँमा बसेर पनि हामीले आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो परम्परा र आफ्ना दाजुभाइलाई सहयोग गर्न सक्ने भएका छौँ। हामी यसमै गर्व मान्छौँ र हामी त्यहाँ पुगे पनि, अमेरिकामा बसे पनि हामी हाम्रा छोडिएका आमा बाबा, दाजुभाइ, दिदीबहिनीलाई कहिले पनि बिर्सिँदैनौँ। हामी भनाइ छ, कोही मान्छेले सुख पाएर दुःख बिर्सिन्छ भन्ने खालको एउटा उखान छ। त्यस्ता यथार्थ र ज्वलन्त उदाहरणहरू पनि प्रशस्त मात्रामा पाइन्छ।
तर हामी International Welfare and Support Foundation of America सुख पायो भनेर हामी दुःखलाई कहिले बिर्सिँदैनौँ र हाम्रो लागि दुःख नै अति असल मित्र हो। सुख भनेको त जीवनमा क्षणिक समयको लागि मात्र आउँछ, तर दुःख भनेको जीवनभरि हामीलाई साथ दिन्छ। त्यस कारणले गर्दा हामी दुःखलाई जहिले मित्र बनाएर अगाडि बढ्छौँ र दुःखबाट कहिले पनि डराउँदैनौँ। र यसै सन्दर्भमा म यहाँहरूलाई केही महत्त्वपूर्ण जानकारी पनि दिन चाहन्छु। यहाँहरूले सुनिसक्नु भएको छ, International Welfare and Support Foundation of अमेरिकाको टिम नेपाल आउनुको सबैभन्दा ठुलो उद्देश्य, हामी दुईवटा विषय लिएर नेपाल प्रवेश गरेका छौँ यसपालि। र नेपाल त्यो सोच बोकेर आएको एउटा सबैभन्दा ठुलो हाम्रो सोच, जति पनि शरणार्थी शिविरमा बसोबास गरिराख्नुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूको दीर्घकालीन समस्याको समाधान नेपाल सरकारबाट सम्बोधन गरियोस् भन्ने सबैभन्दा ठुलो लक्ष्य बोकेर चाहिँ इन्ट्राको सिङ्गो टिम नेपाल आएको हो।